मेयर भिम पराजुलीलाई म यति भन्नु चाहन्छु कि यो वर्षामा हामी डुमानमा भयो भने मेयर साहब नेक्स्ट टाइम तपाईँ चुनावमा जहिले मरिकै जित्नुहुन्न, किनभने हामीलाई खुस गर्नु तपाईँ खुस हुनुहुन्छ।
त्यो घोषणापत्रमा उहाँले उल्लेख गरेका कुराहरूको मलाई लाग्छ 15% कुराहरू पनि पुरा हुन सकेका छैनन्।
अब कोभिडको बेला यो भोक लागेको बेलामा चाहिँ गफ दिएर चाहिँ मान्छेको पेट त भरिँदैन।
त्यो भिम पराजुली के भिम पराजुली भन्दा माथिकाहरू पनि सबै त्यस्तै छन्। यो घोषणापत्र भन्ने नै म चाहिँ के भन्छु भने नि, यो नेताहरूले अथवा जुन चाहिँ जितेकाहरू अथवा जित्नुभन्दा पहिले उनीहरूले जुन घोषणापत्र गर्छ नि, यो चाहिँ जनतालाई भुलभुलैयामा राख्ने मात्रै हो। उनीहरूले त्यो व्यवहारमा कहिले पनि ल्याउनु सक्दैन, अझसम्म ल्याएको पनि छैन।
लाइभ नेपाल टिभीमा स्वागत छ, म स्वेच्छा। नेपालीमा एउटा उखान छ, बोल्न पाए भन्दैमा प्वाक्क नबोल्नु। तर ऊ बेला हाम्रो मेयरले प्वाक्क बोलेर अति आकर्षक प्रतिज्ञा पत्र ल्याइदिए, त्यो पनि भोट पाउनको लागि, जित्नको लागि। २०७४ सालमा स्थानीय चुनाव भयो, 18 वर्षपछिको जनप्रतिनिधि पायौँ। लाग्दै थियो अब बिराटनगरको मुहार फेरेर आमुल परिवर्तन नै हुन्छ, भयो त? अलिकति विगतमा जाउँ हामी। बिराटनगरमा मेयर भिम पराजुलीले स्थानीय चुनाव जित्नका लागि ल्याएको प्रतिज्ञा पत्र र चुनावी माहोलका लागि जनताको मन जित्न दिएको भाषण साकार भएको भए आज बिराटनगर महानगर कस्तो हुन्थ्यो? लाइभ नेपाल टिभीको राजनीतिक ब्यूरोले तयार पारेको यो रिपोर्ट हेरौँ।
चुनावको बेला चुनावपछि मेयर पराजुलीले बाँडेको आश्वासनमा डुबेका नगरवासी आज सोच्दै होलान्, हे भगवान कस्तो मान्छेलाई जिताइएछ, हरे हरे र टाउकोमा हात राख्दै ५ वर्षको कार्यकाल कहिले सकिएला र यो मेयर जाला भनेर दिन बिताउन सोचिरहेका होलान्।
चुनाव आएपछि हुन त जनताले मूल्याङ्कन गरिसक्यो, यो लकडाउनमा कुन नेता कस्तो कति पानीमा छ भनेर जनताले पनि मूल्याङ्कन गरिसकेको छ होइन, कसले काम गर्छ गर्दैन भनेर जनताको हातमा छ। अब योपालि चुनाव जुन आउँछ चुनावमै जनताले योपालि सबैलाई थाहा हुन्छ कस्तो हुन्छ भनेर।
मेयर पराजुलीले जारी गरेको प्रतिज्ञा पत्र अनुसार काम भएको भए सडक छेउमा रहेको तारहरू भेटिँदैन थियो।
त्यो भिम पराजुली के भिम पराजुली भन्दा माथिकाहरू पनि सबै त्यस्तै छन्। यो घोषणापत्र भन्ने नै म चाहिँ के भन्छु भने नि, यो नेताहरूले अथवा जुन चाहिँ जितेकाहरू अथवा जित्नुभन्दा पहिले उनीहरूले जुन घोषणापत्र गर्छ नि, यो चाहिँ जनतालाई भुलभुलैयामा राख्ने मात्रै हो। उनीहरूले त्यो व्यवहारमा कहिले पनि ल्याउनु सक्दैन, अझसम्म ल्याएको पनि छैन। उनले त्यो घोषणापत्र देखाएर बेकुफ बनाउने मात्रै हो। त्यही अनुरूप त्यही प्रक्रियामा हाम्रो मेयर भिम पराजुलीले पनि जुन घोषणापत्र निकालेको थियो विगतका दिनहरूमा, त्यही नै हो।
तार रहित बिराटनगर हुन्थ्यो, आकाशे पुल हुन्थ्यो, चिल्ड्रेन पार्क हुन्थ्यो, तर के गरौँ, ४ वर्षमा बनाउन नसकेको मेयर यो अन्तिम कार्यकालमा गर्लान् त? गरियो भने काया पलट्ने हुन्छ। केही दिन अघि मात्र नेपाल तरुण दलका महानगर सभापति सन्तोष न्यौपानेले एउटा स्ट्याटस लेखे, जनताको सेवा गर्नु स्वागत योग्य छ, बिराटनगरका मेयर साहबलाई मेरो प्रश्न भन्दै सभापति न्यौपानेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। तर उच्च कोटिका व्यापारीलाई मात्र घरमा बोलाएर कोभिड भ्याक्सिन लगाउने, अरू जनता तपाईँका होइनन् कि क्या हो मेयर साहब? सस्तो लोकप्रियता अहिलेको आवश्यकता होइन, बाँचियो भने प्रतियोगिता गरौँला। हाललाई स्वास्थ्यकर्मीहरूको सल्लाह अनुसार एकद्वार प्रणालीबाट काम गरे राम्रो हुन्छ होला। महानगरको संयन्त्र प्रयोग गर्न मेरो सुझाव छ। न्यौपानेले प्रमुख पराजुलीले एक हप्तामा पनि आफ्नो कार्यशैली नसुधारे तरुण दलको महानगर समितिले स्वास्थ्यका सबै मापदण्ड अपनाएर देखिने गरी विरोधका कार्यक्रम गर्ने चेतावनी दिए। उनको आक्रोश छ, एकै पार्टीका भनेर हामी छोड्नेवाला छैनौँ, कर्तव्य पूरा गर्नेछौँ। दर्शकबिन, प्रतिज्ञा पत्रमा उल्लेख भए बमोजिम 2 वर्षभित्र नगर बस सञ्चालनमा हुन्थ्यो र हामी सुट बुटमा अफिस जान्थ्यौँ। धुलो मुक्त हिलो मुक्त बिराटनगरमा हुन्थ्यौँ। दर्शकबिन, ट्राफिकको समस्या त के हुन्थ्यो, गफै गफमा प्रतिज्ञा पत्रमा लेखेको ट्राफिक लाइट जडान गर्ने कुरा हावै त हो नि। ताङराङ तुङरुङ झुन्डिएका बिजुलीका तारहरू हामीले कतै कहीँ कतै सुन्नु नै पर्दैन थियो।
अर्को कुरा खाल्डाखुल्डीको कुरा उहाँले 100 दिनमा चाहिँ म खाल्डा पुर्छु भन्नुभएको थियो। आज उहाँले त नेतृत्व गरेको 5 वर्ष पुरा हुन आँटेको छ। अहिले पनि बिराटनगरका अधिकतर ठाउँमा, अधिकतर टोलहरूमा, अधिकतर वार्डहरूमा खाल्डाखुल्डी छ। उहाँ सानोतिनो मार्केटिङमा रमाइराख्नु भएको छ। सडक बनाए, नाला बनाए भन्दै हुनुहुन्छ। बिराटनगर 19वटा वार्डमा 5वटा वार्डमा तपाईँ नाला र तपाईँले चाहिँ पिच रोड बनाएर तपाईँ 19वटा वार्डमा मैले भरपुर विकास गरेँ भन्ने आधार तपाईँसँग छैन। त्यसको पनि श्रेय यदि अहिलेको जनप्रतिनिधिले लिन खोज्छन् भने यो भनेको बकवास कुरा हो। नालाको अवस्था, मान्छे डुबानमा छन्, बर्खा लाग्यो, बर्खाको सुरुवातमै यतिखेर चाहिँ मान्छेहरू डुब्ने क्रममा छन्।
यो सबै काम ऊर्जावान, प्रभावशाली एवं शक्तिशाली मेयर भीम पराजुलीले गर्न सक्थे। के कमी छ हाम्रो मेयर साहबको महानगरमा? अरबौंको बजेटदेखि सिंहदरबारको अधिकार भए पनि योजना, भिजन, इच्छा शक्ति नभएपछि मेरो गोरुको बाह्रै टक्का छ दर्शकबिन।
नेताहरूको बहुमूल्यवान प्रतिभा हो आश्वासन दिने काम। जनताबाट करोडौंको कर लिँदैछ, त्यसको साटो जनताले पाउँदै गरेको सेवा हो आश्वासन। ठुलठुला आश्वासनका स्लोगन र श्लोकहरू लेखेको प्रतिज्ञा पत्रमा बिराटनगरका मेयर भीम पराजुलीले आफ्नो बाचा पुरा गरे त? आउनुहोस् आज क्रस चेक गरौँ।
प्रतिज्ञा पत्र अनुसार उनले गरेको काम बडा रोचक छ दर्शकबिन। एडीबी तथा अन्य दात्री निकायहरूसँग सम्झौता गरी बिराटनगरलाई अत्याधुनिक समृद्ध सहर बनाउने उल्लेख गरिएको थियो। भयो त पुरा? दर्शकबिन, मेयर पराजुलीले भनेका थिए बिराटनगरलाई ताररहित बिराटनगर महानगर बनाउँछौँ। सायद मेयर पराजुली बिर्सेका होलान्। मेयर साहब हेर्नुहोस् त ताङराङ तुङरुङ झुन्डिएका तारहरू।
प्रतिबद्धता उहाँले व्यक्त गरेका उहाँको घोषणापत्रहरू नै आजको दिनमा पल्टाएर यदि हेर्ने हो भने त्यो घोषणापत्रमा उहाँले उल्लेख गरेका कुराहरूको मलाई लाग्छ 15% कुराहरू पनि पुरा हुन सकेका छैनन्। म आम जनतालाई आह्वान गर्न चाहन्छु, त्यो घोषणापत्र अन्तर्गत उहाँले कति कुरा पुरा गर्नुभएको छ त्यो यसले नै क्लियर गर्छ, उहाँ आफ्नो भिजनमा क्लियर हुनुहुन्न रहेछ भन्ने कुरा यसले क्लियर गर्छ। अर्को कुरा खाल्डाखुल्डीको कुरा उहाँले 100 दिनमा चाहिँ म खाल्डा पुर्छु भन्नुभएको थियो, आज उहाँले त नेतृत्व गरेको 5 वर्ष पुरा हुन आँटेको छ। अहिले पनि बिराटनगरका अधिकतर ठाउँमा, अधिकतर टोलहरूमा, अधिकतर वार्डहरूमा खाल्डाखुल्डी छ। एउटा सार्वजनिक शौचालयको व्यवस्थापन उहाँले गर्न सक्नु भएको छैन। शनि मन्दिरमा उत्रिन्छन्, महेन्द्र चोकमा उत्रिन्छन्, त्यो एरियामा कहीँ सार्वजनिक शौचालयको अवस्था। यो खालि एउटा मार्केटिङ गर्ने, एउटा चाहिँ सस्तो लोकप्रियताको लागि दुई चारवटा सिलिन्डर बोकेर हिँड्ने, मैले मेरो गाडीलाई चाहिँ तपाईँको एम्बुलेन्स बनाएँ, बाबा उहाँले नीतिगत रूपमा निर्णय गर्न सक्नु पर्थ्यो। उहाँ सानो तिनो मार्केटिङमा उहाँ रमाइराख्नु भएको छ। उहाँले त आफ्नो विश्वास आफैले गुमाउनु भयो, हामीले गुमाइदिएको होइन उहाँको विश्वसनीयता, उहाँको विश्वसनीयता उहाँले आफैले गुमाउँदै हुनुहुन्छ। उहाँ सस्तो प्रचारमा हिँड्नु भएको छ।
मेयर पराजुलीले छिटफुट काम बाहेक अरू के नै गरे? मेयर साहब, भौतिक निर्माणका योजनाहरूमध्ये आकाशे पुल कहाँसम्म पुग्यो? ट्राफिक लाइट लागिसक्यो त? Children park, view tower, bypass road तपाईँको यो बाँकी रहेको 10 महिने कार्यकालमा बन्छ होला नि? संस्कृति सदन, खेल मैदान तथा मनोरञ्जन पार्कको व्यवस्था गर्छ भन्नुभएको कुरा मेयर पराजुलीले गर्दै गरेनन्। यस्ता काम गर्न मेहनत, योजना, व्यवस्था, कुशलता चाहिन्थ्यो। मेयर पराजुलीले घोषणा गरेको काम गरेनन्, गर्न पनि चाहेनन्। मेयर पराजुलीले आफ्नो अन्तिम बजेट बिराटनगर महानगरपालिकाको सभाकक्षको नगरसभाबाट प्रस्तुत गरे। यो वर्षको बजेटसँगै उनले जारी गरेको प्रतिज्ञा पत्रको वाचा र देखाएको झुटा सपनाहरू समाप्त भइसकेका छन्। अब फेरि पनि उनले नयाँ बजेट ल्याउने छैनन्। फेरि नगरसभाको टिकट नेपाली कङ्ग्रेसले नदिनेमा दुई मत छैन। मेयर साहबले 2 वर्षभित्र सुविधा सम्पन्न औद्योगिक कृषि प्रदर्शन स्थलको निर्माण गर्ने भनेका थिए। यति मात्र होइन, मेयर पराजुलीले भनेका थिए सडक, बिजुली, पानी, जल निकास आदिको व्यवस्थापन गरी बिराटनगरलाई धुलो हिलो डुबान मुक्त सुन्दर सहर बनाउनेछौँ। तर उनले भनेको एउटै काम भएन। अब त नगरवासी पनि आजित भइसकेका छन् दर्शकबिन। बिराटनगरका स्थानीय पनि यतिसम्म आक्रोशित भए कि अब भन्न थाले, मेयर साहब अब त तपाईँ मरिगए जित्नुहुन्न। मेयर पराजुलीको यो झुटो आश्वासनले स्थानीयले भने अब बहिष्कार नै गर्ने हो।
जब भोट आउँछ तब घर घरमा खुट्टा समात्न आउँछ, कहाँ छ, ठिक छ, के छ, ठिक छ। अहिले कोही पनि आउँदैन। अहिले सबै कानमा तेल दिएर घरमा बसिरहेछ, 5 किलो 10 किलो चामल लिन्छ, पार्टीको विज्ञापन गर्छ। मेयर भीम पराजुलीलाई म यति भन्नु चाहन्छु कि यो वर्षामा हामी डुमानमा भयो भने मेयर साहब नेक्स्ट टाइम तपाईँ चुनावमा जहिले मरिगै जित्नुहुन्न, किनभने हामीलाई खुस गर्नु तपाईँ खुस हुनुहुन्छ। किन अहिलेसम्म हामीले अहिले पनि डुमानमा छु, कति माटोको घर छ, तपाईँको त महल छ, तपाईँ मजाले बस्नुहुन्छ, तर हामी गरिब जनता के गर्ने? बहिष्कार गर्ने। हामी जुनै पनि पार्टीको आयो भने हामी बहिष्कार गर्ने, हामी स्वतन्त्र युवाहरू हामी एकजुट हुन्छौँ।
आफ्ना मतदाताले आफ्ना बारेमा के राय, के विचार गर्दैछन्, आफ्नो कार्यशैली कतिको रुचाइएको छ, मिडिया बुद्धिजीवीले कसरी हेरिरहेको छ भन्ने आत्मसमीक्षातिर उनी कहिल्यै लागेनन्। शक्तिशाली मेयर पराजुलीले आफ्नो 4 वर्ष कुशलतापूर्वक निभाए। त्यसमध्ये 1.5 वर्ष कोरोना महामारीले काम गर्न सकेनन्। ठिकै छ मेयर साहब, यो 1.5 वर्ष कोरोनाकै कारण विकास गर्न सकिएन मानिलिउँ, तर लकडाउनकै कारण एक छाक खाना खुवाउन समेत मेयर पराजुलीलाई कसले रोकेको थियो?
अब कोभिडको बेला यो भोक लागेको बेलामा चाहिँ गफ दिएर चाहिँ मान्छेको पेट त भरिँदैन, दानाको आवश्यकता थियो। भोको मान्छेलाई, भोक लागेको मान्छेलाई खाना चाहिन्छ। यतिखेर चाहिँ गफ दिएर अनि यो बनाउँछु, चिल्लो बाटो बनाउँछु, यो चाहिँ यस्तो जोन बनाउँछु, एक दिनभरि पानी पऱ्यो भने बिराटनगर बजारभरि पानी जाम हुन्छ, पानी निकास गर्ने ठाउँ छैन। के चाहिँ के के गरियो भन्ने कुरा त ती जनतालाई थाहा छँदैछ त, तपाईँ हामीलाई थाहा छ त के के भयो। ओभरब्रिज कहाँनिर छ, म पनि यसो बाटो वारिपारी गर्न पाए हुन्थ्यो जस्तो लागेको छ मलाई।
अब त्यो पार्क कहाँ छ मलाई पनि देखाइदिनु होला, म यहीँबाट सोध्न चाहन्छु। पार्क बनाउने जुन उहाँहरूले घोषणा गर्नुभएको थियो त्यो पार्क बिराटनगरमा कहाँनिर बनाउनु भयो, ओभरब्रिज कहाँनिर छ, म पनि यसो बाटो वारिपारी गर्न पाए हुन्थ्यो जस्तो लागेको छ मलाई। अब चाहिँ जे जे आश्वासन दिनुभयो, आश्वासन त धेरै दिनुभएको छ, आश्वासनमा कुनै कमी छैन, तर के के कहाँ भयो भन्ने कुरा उहाँहरूको जुन पत्र छ, प्रतिज्ञा पत्र, हामी चाहिँ मेयर भएर वा स्थानीय सरकार गर्छु, त्यो उहाँहरूकै अगाडि पढेर सोधिदिनु न त यसमा के के भयो के के भएन।
मेयर पराजुलीले काम पनि गरे, घरै घर अक्सिजन सिलिन्डर बाँडे, तर त्यो पनि विवादको विषय बन्यो। भीम पराजुलीको एकमात्र ध्येय थियो जसरी भए पनि मेयर बन्ने। 4 वर्षसम्म अरबौंको बजेटको योजना खेलाएका मेयर पराजुलीले धेरैको मनमा बसे। उद्घाटन मेयरको उपनामले। लकडाउनमा खाना खुवाउन नसकेको मेयरले अरूले बाँड्दै गरेको खाना खुवाउने अभियानमा गएर म हुनी मेयर देखाए। उद्योग, यातायात तथा अन्य जोखिमपूर्ण क्षेत्रमा काम गर्ने श्रमजीवीहरूलाई लक्षित गरी जीवन बिमा ल्याउने मेयर 2 वर्षमा नगर क्षेत्रभित्र विपद व्यवस्थापन केन्द्र निर्माण गर्नेछौँ भनेका थिए। उनले अझै भनेका थिए, जुट मिललाई पुनः सञ्चालनमा ल्याउनेछौँ। भयो त सञ्चालन? दर्शकबिन, यो सपना मात्र थियो होइन र? चुनाव आउने बेला झुटा आश्वासन बाँड्ने र चुनाव जितेपछि सत्ताको लुछाचुँडीमा बिताइदिनेमा प्रधानमन्त्री ओली मात्र एक होइनन्। शेरबहादुर देउवा, माधव नेपाल, राजेन्द्र महतो, पुष्पकमल दाहाल सबै उही नेता हो जसले झुटा आश्वासन मात्र बाँड्ने। संवैधानिक व्यवस्था अनुरूप संघीय र प्रदेश सरकारपछि स्थानीय तहहरूले आगामी आर्थिक वर्षका लागि आफ्नो वार्षिक नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेका छन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074ले व्यवस्था गरे अनुरूप बिराटनगर महानगरपालिकाले पनि आर्थिक वर्ष 78-79 का लागि आफ्नो वार्षिक नीति तथा कार्यक्रम र आय व्ययको अनुमानित विवरण सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षका लागि 3 अर्ब 37 करोडको बजेट ल्याएको बिराटनगरले आगामी आर्थिक वर्षका लागि 4 अर्बभन्दा बढीको बजेट ल्याएको छ।
दर्शकबिन, बिराटनगरका मेयर भीम पराजुलीसँग महानगरवासीले केही लिनु दिनु छैन। बस यहाँका जनताले चाहेका छन् विशाल बिराटनगर। यहाँका नगरवासीको एउटै चाहना छ, 4 वर्ष अगाडि बाचा गरेका प्रतिबद्धता पुरा गर। अब त कार्यकाल सकिनै लाग्यो। 4 वर्षसम्म घैटोमा घाम लागेन, अब केही महिनामा के लाग्ला र? अब पनि हरेक मतदाताले दक्ष जनप्रतिनिधि छान्ने कि? लाइभ नेपालको फेसबुक पेज लाइक गर्नुहोस्, युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, लाइभ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगट समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।